आर्थिक विपन्नता अथवा कमजोरीका कारणले गर्दा नै एउटा प्रसुति जस्तो सेवा एउटा सबैभन्दा महत्त्वपूर्ण हुन्छ नि एउटा महिलाको लागि क्षण, त्यसबाट वञ्चित हुनु नपरोस् अथवा अनाहक रूपमा चाहिँ आर्थिक अवस्थाकै कारणले गर्दा ज्यान गुमाउनु नपरोस्। त्यो सबै हाम्रो कल्पना र हाम्रो नेपाली मजदुर किसान पार्टीका अध्यक्षज्यूका पनि कल्पना सपना कि भक्तपुरमा एउटा प्रसुति सेवा चाहिँ एकदमै गुणस्तरीय र सर्वसुलभ होस् भन्ने चाहिँ आज सपना पुरा हुँदैछ जस्तो लाग्यो। अब मेयरज्यूले भन्नुभयो जस्तै गरी हामीले यो कार्यक्रम चाहिँ असार 1 गतेदेखि खोप अस्पतालमा चाहिँ सुरु गर्दैछौँ। अब यसको सुविधाहरू भनेको चाहिँ महिला जो चाहिँ प्रसुतिका लागि आउनुहुन्छ उहाँहरूले 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन र डेलिभरी भइसकेपछि चाहे सामान्य प्रसुति होस् चाहे शल्यक्रियाको प्रसुति होस् उहाँहरूले उल्टो यातायात खर्चको रूपमा 2000 रुपियाँ पाउनुहुन्छ, साथै बच्चाहरूलाई न्यानो कपडा र डेलिभरी पश्चात 45 दिनसम्म पनि हाम्रै नै जिम्मेवारी रहन्छ त्यो। त्यस पश्चात कुनै कम्प्लिकेसन आएमा पनि हामीले नै त्यसलाई बेहोर दिन्छौँ र त्यसमा 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन। त्यस्तै नवजात शिशुहरूमा पनि 28 दिनसम्मको बाल बच्चाहरूलाई यदि आइसियुको आवश्यकता, एसएनसियुको आवश्यकता पर्यो भने त्यो पनि निःशुल्क हुन्छ। उल्टो उहाँहरूले चाहिँ सबै औषधिहरू समेत गरी सबै सेवाहरू पाउनुहुनेछ।
आमा र नवजात शिशुलाई हामीले एकदमै नजिकबाट स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर सरकारले नै त्यसमा सोच राखेर यस्ता गतिविधिहरू गर्न सकेको खण्डमा उहाँहरूको हौसला पनि बढ्नेछ र हामीले सोचेको एउटा सभ्य सुसंस्कृत समाज निर्माण गर्नलाई नयाँ पुस्ता शिक्षित नयाँ पुस्ता तयार गर्नको लागि यसले टेवा मिल्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। अहिले सरकारले जुन नियम बनाएको छ त्यसमा अलिकति मेरो फरक मत के रह्यो भने सुत्केरीहरूलाई 2 महिनाको बिदा अथवा 3 महिनाको बिदा दिन्छ। त्यसपछि अब अहिलेको समाज हाम्रो पहिला जस्तो जोइन्ट फ्यामिलीमा छैन र अहिले एकल परिवार भएको कारणले गर्दा 3 महिनापछि ती शिशुहरूलाई के गर्ने त? हामीले शिशुहरू भनेको कति महिनासम्मको हुन्छ? अघि नै 45 दिनसम्म हाम्रो जिम्मेवारी भनेको छ, त्यसपछि त परिवारकै जिम्मेवारी भयो भनेपछि 3 महिनासम्म आमाले जसरी पनि हेर्नुपर्ने हुन्छ र 2 महिना 1 महिना 2 महिना छुट्टै फेरि उहाँहरूले आफ्नो बिदा लिएर भए पनि बच्चालाई स्याहार्ला। तर त्यसपछि के हो त? हामी भक्तपुर नगरपालिकाले एउटा शिशु स्याहारदेखि आदर निकेतनसम्म सञ्चालन गर्दैछौँ। त्यो आदर निकेतनमा हाम्रा ज्येष्ठ नागरिकहरू, आमा बुवा, हजुरआमा हजुरबुवाहरूलाई हामीले दिन दिवा सेवा दिन जाँदैछौँ। त्यसैले अबका दिनहरूमा यहाँहरू स्वास्थ्य स्वयंसेविकाजीहरू हुनुहुन्छ, यहाँहरूबाट केही सुझाव आउनु पर्यो, राय आउनु पर्यो।
हामी त शिशु स्याहारदेखि अहिले पढाउँदा पढाउँदै देशको कति खर्च हुन्छ भन्दा एकजना राम्रो डाक्टर तयार गर्नुको निम्ति 1.5 करोड रुपियाँ चाहिँदो रहेछ। ती सबै विदेशमा गएपछि विदेशीहरूको निम्ति त सेवा हुने भयो, देशको निम्ति के फाइदा भयो? हो, यो हिसाबले अहिले सबैले सोच्नुपर्ने अवस्था आएको छ। किनभने हरेकसँग यसो अहिले भर्खर भर्खरका भाइ बहिनीहरूसँग सोद्धाखेरि एकदम राम्रो नम्बर ल्याएका, चाहे एसईको भनौँ, चाहे कक्षा 12 को भनौँ, चाहे स्नातक स्नातकोत्तरको भनौँ, एकदम राम्रो राम्रो विद्यार्थीको सपना भनेको म देशमा बस्दिनँ विदेशमा जान्छु भन्छन्। हेर्नुहोस् है, तिनीहरू नै डाक्टर बन्छन्, तिनै इन्जिनियर बन्छन्, वैज्ञानिक बन्छन्, सबै प्रोफेसरहरू बन्छन्। अब एक वर्षमा कति जाँदो रहेछ भनेर हेर्दाखेरि यो आर्थिक वर्षको साउनदेखि फागुनसम्मको 8 महिनामा विद्यार्थीहरू मात्रै बाहिर गएको 92,000 जाँदो रहेछ, 92,600 जति रहेछ। त्यसले विदेशमा पैसा कति गयो भन्दा 1 खर्ब 3 अर्ब 6 करोड जति गएको रहेछ। हेर्नुहोस् है, गएको एक वर्षमा कति गयो भन्दा गएको आर्थिक वर्षमा 1,12,000 जति विदेशमा पढ्न गए, 1 खर्ब 12-13 करोड बाहिर गए। त्यसभन्दा अहिले अझ 1 खर्ब 47 अर्बसम्म विदेश गएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले बताउँछ। हामी एक वर्षमा हाम्रा दाजुभाइहरू भनौँ युवाहरू विदेश गएको 80 लाख छ भनेकोबाट आएको रेमिटेन्स त्यो ज्याला कति आउँछ 13 खर्ब। हिजो अस्ति मात्र एउटा प्रकाशित भयो, ओहो राज्यको निम्ति 13 खर्ब योगदान गर्यो विदेशमा गएका युवाहरूले रेमिटेन्स पठाएर भनेर चाहिँ।
उत्पादन केही छैन। पढ्नको निम्ति मात्रै हाम्रो 1.5 खर्ब बाहिर गइराखेको छ पढ्नको निम्ति, अनि ज्याला 13 खर्ब आएको देखाइरहेको छ। अनि दाल, चामल, तरकारी, लत्ता कपडा, जुत्ता साराको हिसाब गर्ने हो भने सबैका सबै हामी विदेश निर्भर हुनु परेको अवस्था छ। केही पनि छैन हामीसँग। के छ भनेर यसो हेऱ्यौँ भने हामीसँग केही पनि छैन। कसले बनायो? सरकारले बनाएको छ। त्यसकारण सरकारको नीतिमा भर पर्छ यो कुराहरू। नगरपालिका आफै पनि यस्ता स्थानीय सरकार भएकोले हामीले यसरी हेरिरहेका छौँ। आत्मनिर्भरता भन्ने कुरा त्यसकारण हामीले उठाइरहेका हौँ। अलिकति दुःख हुन्छ हामीलाई, दुःख छ नि अरूलाई भन्दा पनि। केही केही तपाईँहरूलाई होला, अरूलाई त यस्तो यस्तो सुविधा दिइरहेको छ, हामीलाई छैन। शिक्षकहरूले पनि त्यही भन्ला, डाक्टरले भन्ला, अरू सबै हेर्छन्। तर हामी समग्रमा के भन्छौँ भने थोरैमा धेरै सेवा दिन सक्यौँ भने हामी आत्मनिर्भर हुन सक्छौँ।
अब हामीले नगरपालिका, सानो नगरपालिका र राजधानीको नजदिक भएको हुनाले अरूले गर्न नसके पनि भक्तपुर नगरपालिकाकै त्यस्तो सम्भावना हामीले देख्छौँ। अब यहाँको बजेटको सबै हिसाब गरेर हाम्रो सम्बन्धित हाम्रो सेविकाहरू पनि तयार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति बजेट अलि बढ्दै खर्च हुन्छ। पहिले मेन पावर तयार गर्नु पर्यो अनि मलाई लाग्छ एक वर्ष जति लाग्छ होला। त्यति गरेपछि नेपालमा हरेक वार्डमा शिशुशाला भएको, ठाउँ ठाउँमा शिशुशाला भएको नगरपालिका भक्तपुरै हुनेछ, पहिलो कुरा। यसको निम्ति तयारी पनि चाहिने हो। अब दोस्रो कुरा मैले पहिलेदेखि भन्छु भनिरहेको आज अवसर पनि पाएँ। स्कुल स्कुलमा हाम्रो डाक्टर साथीहरूलाई लगेर सानै क्लासदेखि, त्यसो भनेको 5-7 क्लासदेखि नै 10 क्लाससम्ममा कानको भयो, आँखाको भयो, विभिन्न अङ्गको एक एकचोटि क्लास लिनुपर्ने म देख्छु। पहिले ह्युमन फिजियोलोजी भन्ने पढ्नु पर्दथ्यो, अहिले त्यो छैन तल्लो क्लासमा। त्यसले धेरै सचेत पार्ने हुन्छ। पहिले पहिले त्यसमा डाइजेस्टिभ सिस्टम, नर्भस सिस्टम सब पढ्नु पर्थ्यो। त्यसले हामीले त्यस बेला जानकारी राख्थ्यौँ र अस्पतालमा गएर डाक्टर साहबहरूलाई ल्याउने हामी विद्यार्थी भएको बेलामा। त्यसैले अलिअलि हामीलाई जानकारी थियो। अब अहिले विद्यार्थीहरूलाई त्यो कोर्समा छैन। र भक्तपुर नगरपालिकाले हाम्रो डाक्टर साहबहरूसँग फुर्सद हेरेर हरेक स्कुल स्कुलमा, हाई स्कुलहरूमा त्यस्ता लग्यौँ भने मलाई लाग्छ हामी सब धेरै सचेत हुनेछौँ र तिनीहरू ठुलो भएपछि राम्रो पनि हुनेछ, सचेत हुने पनि छ। त्यसकारण अब हामीले यहाँ गर्न सक्ने कुराहरू स्वास्थ्य सम्बन्धी भएको हुनाले स्कुल स्कुलमा नगरपालिकाले अहिले हामीसँग सेविकाहरू पनि हुनुभएको हुनाले त्यति गर्दाखेरि नेपालमा पहिलो त्यस्तो नगरपालिका हुनेछ जहाँ केटाकेटीहरूलाई समेत सानैदेखि स्वास्थ्यको बारेमा राम्रो जानकारी दिने। अब यो त देशभरि नै चल्ने भएको हुनाले यो तपाईँले जे कार्यक्रम गर्नुभयो त्यो असाध्यै राम्रो हो र त्यसमा सफलता प्राप्त गर्नुहुने म विश्वास गर्छु। धेरै धेरै धन्यवाद छ।